धन्यवाद गर्छु। जगतका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित हुनुभएको छ आज पिताको योजना टाढा टाढाबाट आउनुभएको अगुवा लिडरहरूको लागि विशेष गरेर हामीले गवाईको लागि समय राख्ने गरेका थियौँ। आज फेरि हामीले सम्मिश्रण गऱ्यौँ। परमेश्वरको योजना सबैबाट सुनौँ, तलबाट पनि सुनौँ, सबको सुनौँ भनेर परमेश्वरको योजना। त्यसैले टाढाबाट पनि आउनुभएको छ। अरू टाइम पाइँदैन, यति बेला अलि थोरै भइन्छ, समय पाइन्छ होला भनेर आशले पनि आउनुभएको थियो होला। माफ गर्नुहोला, आज समय त्यस्तै भयो। जे हुन्छ राम्रोको लागि हुन्छ। पिताको योजना आजको लागि यही थियो भनेर पक्कै पनि चित्त बुझाउनु हुनेछ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वर पिताका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। शक्तिको महान स्रोत, महिमाको मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गरिरहेका छौँ, धन्यवाद चढाइरहेका छौँ। उहाँबाट निस्केका प्रत्येक वचनमा उत्साहित भइरहेका छौँ। सुन्ने मात्र होइन, सुनेको वचनलाई स्वयं प्र्याक्टिकल गर्ने, अभ्यास गर्ने मन प्रेरणा पनि पिताले दिइरहनु भएको छ। परमेश्वरले हामीलाई उहाँको वचनलाई पालन गर्ने, प्र्याक्टिकल गर्ने योग्य पनि तुल्याइरहनु भएको छ, तुल्याइसक्नु भएको छ। जति वचनहरू परमेश्वरको मुखबाट आउँछ ती वचनलाई आफ्नो खाना बनाउँछौँ, आफ्नो बाटो बनाउँछौँ। वचन मेरो आधार हो भनेर सबै वचन खान्छौँ अनि मुखबाट वचन निकाल्छौँ। तब फ्याट फ्याट काम परमेश्वरले डाइरेक्ट हाम्रो जीवनमा गरिसक्नु भएको छ। परमेश्वरका प्रत्येक वचन जीवित अनि क्रियाशील छ, किनभने हाम्रो पिता जीवित हुनुहुन्छ, हाम्रा गुरु पनि जीवित हुनुहुन्छ। संसारका सबै गुरुहरू आउनुभयो, ज्ञान त अलरेडी थियो, सबैतिर ज्ञान थियो, तर मिठो खानेकुराले सधैँ फाइदा गर्छ भन्न सकिँदैन। चाहिने खाना, चाहिने भोजन चाहिँ हाम्रो गुरुबाट आयो। संसारका सबै गुरु आउनुभयो, मरेर जानुभयो। श्रीकृष्ण आउनुभयो, मरेर जानुभयो। श्रीराम आउनुभयो, मरेर जानुभयो। तर हाम्रा गुरु येशू मसीह आउनुभयो, युगौँ युगको लागि जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ। त्यसै कारण परमेश्वरको वचन जीवित अनि क्रियाशील हुन्छ। क्रियाशीलको अर्थ काम गर्ने हुन्छ। प्रत्येक वचन कसको त भन्दा परमेश्वरको वचन। हामीले परमेश्वरको वचन बोल्छौँ, परमेश्वरको काम जीवित हुन्छ। संसारको वचन बोल्छौँ, संसारकै जीवित हुन्छ। फेरि हामीमा त्यो तागत, त्यो पोषण, त्यो जीवन, त्यो सामर्थ्य, त्यो योग्यता परमात्माले, संसारकोले खराबी बोल्नुहोस् फरक पर्दैन, तपाईँहरूले खराब बोल्नुभयो भने फरक पर्छ। संसारको र तपाईँमा धेरै फरक छ। संसारमा हुनुभएकोहरूमा संसारकै कानुन चलिरहेको छ, तर हजुरहरूमा भने परमेश्वरको स्वर्गको कानुन चलेको छ, स्वर्गको वचन चलेको छ, स्वर्गको तागत चलेको छ, स्वर्गको महिमा चलेको छ, स्वर्गको बुद्धि चलेको छ। त्यसैले संसारकोहरू मरेपछि स्वर्ग गइन्छ भन्नुहुन्छ, हामी जिउँदैमा स्वर्गलाई धारण गरेर स्वर्गमय जीवनयापन गर्ने योग्य कसले गराउनु भएको छ? परमेश्वर पिताले गराउनु भएको छ। हामीलाई यहीँ अहिले स्वर्ग छ, अहिले स्वर्ग छ। परमेश्वरले हामीलाई वचन खान्छौँ, उहाँको आत्मा पाउँछौँ। संसारकोहरू आफ्नो लागि आफै मेहनत, आफै कर्म गर्नुभएको छ। कर्मद्वारा धर्मी बन्नलाई धेरै प्रयत्न गर्नुभएको छ, तर हाम्रो लागि भने सही र पर्फेक्ट कर्म हाम्रा गुरुले गरिसक्नु भएको छ। अब हामी आफ्नो लागि आफू कर्म गर्नु पर्दैन, हाम्रो लागि अब कसको कर्म चालु भएको छ त? डाइरेक्ट पिता परमेश्वरको काम। कर्मको मतलब के? काम। कसको काम चलेको छ त हामीमा? परमेश्वरको काम, पिताजीको काम, सामर्थ्य परमेश्वरको डाइरेक्ट काम चलिरहेको छ। जो पितामा छ, धन्यवाद ईश्वर बोल्नुभयो, फ्याट्ट तपाईँको अगाडि प्रकट भइसक्यो। भइसक्यो बोल्नुभयो, भइसकेको कामलाई पोषण मिल्यो, भइसकेको कामलाई टेवा मिल्यो, भइसकेको काम आँखोदेखि परमेश्वरले गरिसक्नुभयो। ईश्वर परमात्मा। त्यसकारण हामी सच्चाइमा आइसक्यो, यति भाग्यशाली छौँ, यति भाग्यशाली छौँ। मान्छेको कर्मले धर्मी कोही पनि हुँदैन, गर्दा गर्दै एउटा न एउटा बिग्रिन सक्छ, एउटा न एउटा काम बिग्रिन सक्छ, तर परमेश्वरको आत्मा भएर, परमेश्वरको वचन भएर हामी पिताको कर्मलाई हाम्रो जीवनमा गराउँछौँ। पिताको महिमा, पिताको आशिषको काम हाम्रो जीवनमा गराउँछौँ त सही तरिकाले परमेश्वरले हजुर हामीलाई चलाइसक्नु भएको छ। सही योग्यता, सही वचन, सही सोच, के सोच्दा फाइदा छ, के बोल्दा फाइदा छ, कुन कुरा सुन्दा फाइदा छ, ती फाइदाका कुरा मात्रै गर्न सिकाउनुहुन्छ कसले? हामी सँगै हुनुभएको हाम्रो पिता परमेश्वरले। त्यसैले हजुर हामीलाई जन्म दिनुभएको मम्मी बुवा सधैँ हामीसँग हुनुहुन्न, तर हामीलाई रच्नुहुने परमपिता परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। तपाईँले त्याग्नुहोला, तपाईँले छोड्नुहोला, तर हाम्रो पिता परमेश्वरले कहिल्यै हामीलाई त्याग्नुहुन्न, कहिल्यै हामीलाई छोड्नुहुन्न। यस्तो सामर्थ्य, यस्तो योग्यता, यस्तो आत्माले परमेश्वरले हामीमा अभिषेक गर्नुभएको छ। जुन दिनबाट जगतको मालिक मेरो पिता हुनुहुन्छ, सबै बनाउने मेरो पिता हुनुहुन्छ र उहाँको पुत्र येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर परमात्मा त पहिला पनि भनेको, हामीले केही चढाउँदै गर्दा लौ परमेश्वरी पहिला पनि भनेको, तर हामीले गुरुलाई स्वीकार गरेका थिएनौँ। गुरुलाई स्वीकार गर्दै गर्दा मानिसहरूले धर्मपट्टिको ट्याग लगाउनु भएको थियो, तर हाम्रा गुरु येशू मसीह धर्म प्रचार गर्न आउनु भएन, उद्धारको काम प्रचार गर्न आउनुभयो, महिमाको कामलाई प्रचार गर्न आउनुभयो, सामर्थ्यको कामलाई प्रचार गर्न आउनुभयो। हाम्रा गुरु येशू मसीह संसारको आउनुभयो, चिज वस्तुमा देखाउनुभयो, हाम्रा गुरु आउनुभयो, हामी सँगै भएको ईश्वरलाई प्रकट गर्ने तरिकाहरू सिकाउनु भयो। अनि यो तरिका, यो सिकाएको यो मूलभूत कुरा, यो मेन कुरा संसारको मन भएका मानिसलाई पच्य हुँदैन, उहाँले पचाउनुहुन्न। किनभने पचाउनु भयो भने उहाँभित्र काम गर्ने तत्त्वले उहाँलाई पनि छोडेर जान्छ। उहाँले नपचाएको होइन, उहाँलाई ड्राइभ गर्ने, उहाँलाई खराबीमा, एकदमै खराब सोचमा, प्रलोभनमा राख्ने त्यो तत्त्वलाई मन नपरेको हो। त्यसैले अघि मात्रै एकजना म्याम आउनुभयो, म्याम म लुकेर आउँछु, मेरो परिवारले मलाई आउन दिँदैन, म लुकेर आउँछु। परमात्मा धन्यवाद, होइन कि खुलेर आउन पाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद। खुलेर पनि आउन नपाउँदा पनि परमेश्वरको मार्गलाई पछ्याउनुहुन्छ, उहाँको वचनलाई पछ्याउनुहुन्छ। तपाईँको इनाम परमेश्वरले ठुलो राखिसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, कतिले भन्नुहुन्छ जस्तै कि कुल छोड्दे, कि पितृ छोड्दे, या कि यो छोड्दे, कि हामीलाई छोड्दे, कि सच्चाइ छोड्दे, कि ईश्वर छोड्दे, होइन? परमेश्वरलाई छोड्नु भएन भने सबै कुरा पाउनुहुन्छ। संसारकोलाई रोज्नु भयो भने पाएको पनि गुमाउनुपर्छ, होइन? संसारबाट केही पनि सम्भव छैन। संसारबाट, संसारको ज्ञानबाट, संसारको तरिकाबाट, संसारको मनुष्यबाट केही सम्भव छैन, किनभने उहाँहरूले हामीलाई बनाउनु भएकै होइन, त्यसकारण सम्भव छैन। तर हामीलाई बनाउनु भएको त हाम्रो पिता परमेश्वरले, त्यसकारण उहाँमा सम्भव छ। पिता, म कोही कसै, म त हजुरमा मन बढाउँछु, हजुरलाई रोज्छु। हाम्रा गुरुले भन्नुभएको छ, जसले परमेश्वरको महिमाको लागि आफ्नो घर, परिवार, व्यवसाय, इष्टमित्र, छोराछोरी सबलाई त्याग्छ, त्यसले डबल गरेर पाउँछ। जसले त्याग्न डराउँछ त्यसले उल्टो गुमाउँछ, हैन? जसले माया गर्छ, मेरो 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 भन्छ, संसारकोलाई मेरो भन्छ, त्यो मेरो भनेको कुरा पनि फुत्केर जान्छ। स्वर्गकोलाई मेरो भन्नुहुन्छ, स्वर्गको पनि आयो, संसारको पनि आयो, सब कुरा आयो। कसको द्वारा? परमेश्वरद्वारा, पिताद्वारा। परमेश्वरलाई छोड्नु भएन, परिवार पनि छोड्नु पर्दैन, परिवार पनि त्याग्नु पर्दैन। पितामा अडा रहनुभयो, पितामा खडा रहनुभयो, पिताको वचनलाई आफ्नो भोजन बनाउनु भयो, पिताको वचन भएर चल्नुभयो, पिताको सल्लाह अनुसार चल्नुभयो, पितासँग परामर्श लिनुभयो, पितालाई सोध्नुभयो, पिताको आत्मा अनुसार चल्नुभयो। गुमेको पनि परमेश्वरले डबल गरेर खाँदी खाँदी हाम्रो अगाडि दिइसक्नुभयो। जब तपाईँ संसारको डरले परमेश्वरको महिमा छोड्नुहुन्छ, तब तपाईँ रित्तिन लाग्नुहुन्छ, सिद्धिन लाग्नुहुन्छ, किनकि संसारको माया क्षणिक हो, ईश्वरको माया सदा सर्वदा हो, परमेश्वरको माया सदा सर्वदा हो। किनभने हामीलाई रच्नु भयो कसले? परमेश्वरले। त्यसकारण हाम्रो फाइदा पनि खोज्नु भएको छ कसले? परमेश्वरले। हामी प्रत्येक आमा बुवाहरूले आफ्नो सन्तानको फाइदालाई हेर्छौँ, मेरो बच्चाको फाइदा के छ? आफू दुःख गरेर पनि बच्चा सुखी भयो, बच्चाको लागि फाइदा खोज्छौँ हामी। 9 महिनापछि देखेको आमा बुवाले बच्चाको फाइदाको लागि काम गर्छौँ भने स्वयं सृष्टि गर्ने, स्वयं नसा नसा मासु रगत सबै कुरा सृष्टि गर्ने परमेश्वरले के हाम्रो फाइदा सोच्नु भएको छैन र? तपाईँ रोइरहेको हेर्न चाहनुहुन्छ र? तपाईँ तडपिरहेको हेर्न चाहनुहुन्छ र? तपाईँ आत्तिरहेको, भड्किरहेको, जलिरहेको, कमजोर भइरहेको हेर्न चाहनुहुन्छ र? नै। परमेश्वरले हिजोको दिनमा त तपाईँले पितालाई नचिन्दै नजान्दै गर्दा त संसारकाहरूले गरेका ती दमन, शोषण, पीडा, कष्ट, बाधा, रुकावट, शैतानले गरेको अत्याचारहरू देख्न नसकेर सर्लक्क सबै समस्यालाई हटाएर सबै पापहरूलाई धोई पखाली गरेर सर्लक्क काखमा राख्नुभयो भने अब काखमा राखेको बच्चालाई अरूले डस्दै गरेको, अरूले पेल्दै गरेको, अरूले हेप्दै गरेको हेर्न सक्नुहुन्छ र? नै। हाम्रो पिता कृपालु हुनुहुन्छ, हाम्रो पिता दयालु हुनुहुन्छ, हाम्रो पिता करुणाको स्रोत हुनुहुन्छ। परमेश्वर हजुरको महान काम प्रकट भइसक्यो। बच्चा बोले अनुसारको काम गर्न तयार छु म तयार छु। यति मात्रै होइन, अनगिन्ती स्वर्गदूतहरू पनि तयार छ हाम्रो काम गर्नलाई। तपाईँ सही कुरा बोलिदिनु, सही सोचलाई अभ्यास गर्नु, प्र्याक्टिकल गर्नु, सही वचनलाई प्र्याक्टिकल गर्नु। घरमा खराबी चलिरहेछ, खराबी चलिरहेको मन नबनाउनु, उत्रिहाल्नु, उठिहाल्नु। घरमा अशान्ति भएको छ, शान्तिको नजरले हेर्नु। धन्यवाद पिता, स्वर्गको शान्ति छाइसकेको छ मेरो घरमा। बोल्नुभयो, अशान्ति ठाउँको ठाउँ नष्ट भइसक्यो। शान्तिमय वातावरण पिता परमेश्वरले डाइरेक्ट प्रत्यक्ष रूपमा हाम्रो जीवनमा दिइसक्नुभयो। त्यसै कारण पिताले हामीलाई भन्नुहुन्छ, हरेक समय भन्नुहुन्छ, बच्चा संसारबाट आएको सबै कुरामा नडरा, त आफै बदला नलिनु, बदला लिने काम मेरो हो, त आफै बदला लिन नलाग। म बुझाउँछु, म सिकाउँछु, म अराउँछु भनेर नलाग। गर्नेवाला म हो, मलाई छोडिदे। तब तैँले गर्न नसकेको, तिमीले सम्हाल्न नसकेको, तिमीले सुधार्न नसकेको, तिमीले आफ्नो बनाउन नसकेको कुरालाई पनि सजिलैसँग मैले कुभलोको कामलाई पनि भलाइको काममा बदलिसकेको छु। जो ईश्वरबाट आयो, यो सच कुरा, यो सत्य कुरा, यो सत्य कुरालाई प्र्याक्टिकल गर्नुहुन्छ। संसारमा चरेको रोग, समस्या, बाधा, निन्दा, कठिनाई, यो सबै झुट हो। झुटो कुरा टिक्दैन, त्यो टिक्नै सक्दैन, त्यो त झुट हो। रोग देखियो, त्यसलाई बार बार बोलेर शिरमा नराख्नु। मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ भन्नु भनेको आफैलाई सराप दिनु हो। आफैलाई सराप दिने आफ्नै मुखबाट अनि आशिषको अपेक्षा गरेर हुँदैन। रोग लागिरहेछ, खतरनाक भयानक रोग देखाइदिएको छ, तर पनि मुखबाट बोल्ने गर्नु, धन्यवाद पिता, म ठिक भइसकेँ। यो स्वर्गको रिपोर्ट, यो स्वर्गको रिपोर्ट जसले बनाउनु भयो, जसले एक एक खुद एक एक पिस पिस रच्नुभयो, बनाउनु भयो, उहाँले आज हामीलाई भन्नुभएको छ, उहाँले हामीलाई आज यस्तो रिपोर्ट दिनुभएको छ। क्यान्सर थियो भने परमेश्वर भन्नुहुन्छ तिमी निको भइसक्यौ। यो नयाँ रिपोर्ट, यो ताजा रिपोर्ट, यो रिपोर्टलाई सम्पूर्ण मनले विश्वास गर्नु। कहिले मैले बताएको, कहिले मैले सोचेका ती कुरालाई आफ्नो जीवनमा आफूमाथि नलिनु, त्यो चिज मलाई होइन। जस्तै उदाहरणले हाम्रो म्यामले मलाई गोबर या दिशा हातमा लिनुभएको छ, मलाई दिन लाग्नुभयो। उहाँले दिँदै गर्दा नाइ नाइ मलाई चाहिँदैन, म त लिन्न छि भनेर मैले लिन भने त्यो हुन्छ कसको? उहाँकै हुन्छ। त्यस्तै तपाईँलाई कुनै पनि शरीरमा जीवनमा खराबी कुराको ट्यागहरू, खराबी कुराहरू कसैले छ भन्दै गर्दा नाइ नाइ यो मलाई होइन, मलाई त मेरो परमेश्वरले सत्यताको काम गरिसक्नुभयो, यो त मलाई हो। उहाँले दिनुभएको कुरा मैले लिन कसको हुन्छ? उहाँकै हुन्छ। उहाँले दिनुभएको कुरा सजिलै लिने अनि गनायो भनेर हुन्छ त? गनाउने कुरा लिने अनि लिएपछि गनायो भनेर हुन्छ र? दिँदै गर्दा सचेत हुनु पर्यो, नाइ छि म यो लिन्न, लिन्न भनेपछि कसको हुन्छ? जसले दिन लागेको उसकै हुन्छ। त्यस्तै उसले त दिन लाग्छ, पत्ता नै कसको मुखद्वारा दिन लाग्छ। मिल्ने साथीद्वारा पनि दिन लाग्न सक्छ, श्रीमानद्वारा, श्रीमतीद्वारा, या लिडरद्वारा, या कोही हरेक कोहीद्वारा पनि उसले खराबी कुराहरू दिन चाहन्छ। उसले दिँदै गर्दा याद गर्नु, खराबी कुरा मलाई होइन, असल कुरा मलाई हो, भलाइको काम मलाई हो, सफलताको काम मेरो। काम बिग्रिरहेको छ, काम बिग्रिरहेको छ बोल्नुभयो, बिग्रिरहन्छ। धन्यवाद पिता, तपाईँको बुद्धि दिनु, ज्ञान दिनु। यो केही न कामकोले त बिगार्न सक्छ भने शक्तिशाली तपाईँले सपार्न सक्नुहुन्न र तपाईँले सपारिसक्नुभयो। धन्यवाद पिता, हजुरको काम देखाउनु। यसमा के छ त? हजुरको इच्छा के छ? हजुरको चाहना के छ? हजुरले के राख्नु भएको छ? मलाई त्यो काम देखाउनु, त्यो कुरा देखाउनु पिता। परमेश्वरको बुद्धिलाई प्रयोग गर्ने मान्छे बुद्धिमान हुन्छ। परमेश्वरले पनि भन्नुभएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। परीक्षालाई पार गरिसकेपछि, खराबीलाई पार गरिसकेपछि त्यसले त्यो जीवनको मुकुट प्राप्त गर्छ। त्यो जीवनको मुकुट, गवाईको मुकुट, धनको मुकुट, असल मनको मुकुट, मिल्नै नसक्ने मानिससँग पनि मिल्न सक्ने मनको मुकुट, हैन, हरेक खालका आशिषको मुकुट। त्यो मानिस धन्यको हुन्छ जो आपद विपदमा कठिनाइमा स्थिर रहन्छ। परीक्षाको पार गरेपछि, परीक्षा कोबाट आउँछ? खराबीबाट आउँछ। खराबी चिज दिएर परमेश्वरले परीक्षा गर्नुहुन्न। परमेश्वरले परीक्षा गर्नुभयो जो अब्राहमलाई गर्नुभयो। 99 वर्षको उमेरमा छोरालाई जन्म दिनुभयो। परमेश्वरले दिनुभयो, इसहाक छोरालाई दिनुभयो, छोरा दिनुभयो। छोरा दिएपछि त परमेश्वरले एकमात्र छोरा 99 वर्षको उमेरमा दिएको एकमात्र छोरा, त्यही छोरालाई पनि परमेश्वरले भन्नुभयो, अब्राहम भन्दा हजुर परमेश्वर, म हजुरको वचनको प्रतीक्षामा छु, पर्खाइमा छु। किनकि अब्राहमको मन यस्तो थियो, शब्द आउने बित्तिकै टिपिहाल्ने, गरिहाल्ने, प्र्याक्टिकल गरिहाल्ने त्यस्तो नम्र मन अब्राहमसँग थियो। वचन आउने बित्तिकै पालन गरिहाल्ने मनलाई नम्र मन भनिन्छ। वचन आएको छ एकथरी, गरेको छ एकथरी, त्यो मनलाई घमण्डी मन भनिन्छ। घमण्ड खराबबाट आउँछ, नम्र मनकोबाट आउँछ, परमेश्वरबाट आउँछ। अब परमेश्वरमा चलेको र परमेश्वरबाट आएको चिजलाई विश्वास गर्नुहुन्छ, ईश्वरीय जीवनयापन गर्न पाउनुहुन्छ, स्वर्गको जीवनयापन गर्न पाउनुहुन्छ। स्वर्ग देख्नलाई मर्नै पर्दैन, यहीँ स्वर्ग प्रकट भएको छ। तर फेरि पुरानै सोच, पुरानै मन, पुरानै विचार, पुरानै धारणालाई तपाईँले बोक्नुहुन्छ भने, जस्तै एक दिन एकजना टिचरले आफ्नो स्टुडेन्टलाई, आफ्नो विद्यार्थीलाई एकदमै उसको मोजा गनाइरहेको रहेछ। क्लास पढाउँदै गर्दा एकदमै मोजा गनाएको। मोजा गनाएपछि भन्नुभएछ, तिम्रो मोजा एकदमै गनाएको छ, तिमीले त्यसलाई फेर अनि नयाँ लगाऊ भन्दा बच्चाले के गरेछ, भन्ने बित्तिकै मानिहाल्यो। अर्को दिन पुरानो मोजा हटाएर उसले के गर्यो, नयाँ मोजा लगायो। नयाँ मोजा लगायो, फेरि पनि क्लासमा गयो, फेरि पनि गनाइरहेछ। किन गनाइरहेछ भन्दा मोजा हेर्दा त नयाँ लगाएको छ, किन गनाइरहेछ भन्दा उसले के गरेछ, पुरानो मोजालाई, गनाउने मोजालाई गोजीमा राखेछ, नयाँ मोजालाई लगाएछ। पुरानोलाई राखेछ कि भने पुरानोलाई पनि साथमा राखेछ, तब गनायो। त्यस्तै परमेश्वरले पुरानोलाई हटाऊ भन्नुभएको छ। हटाएपछि स्वर्गको सुगन्ध, स्वर्गको सुवासना परमेश्वरले संसारमा छरिसक्नु भएको छ, भइसकेको छ। गोडाबाट त निकाल्यो तर गोजीमा राख्यो, भित्ताको त निकाल्यो तर चित्तमा राखिरह्यो, हैन? भित्तामा टाँसेको त निकाल्यो तर चित्तमा चाहिँ त्यही खराबी राखिराख्यो। तब त्यहाँ पिताको काम हुँदैन। तपाईँले सानो यहाँ अलिकति सानो केही गोबर या केही गन्ध आउने चिज राख्नु, यति छिटो झिँगाले थाहा पाउँछ, आइहाल्छ। त्यस्तै सानो पनि कमजोरी मनमा राख्नुभयो, थाहा पाइहाल्छ, अर्कोले राज गर्न पाइहाल्छ। त्यसैले त्योभन्दा चलाक आफू बन्नु, मनलाई सफाई गराउनु, परमेश्वरमा सफाई गराउनु। तपाईँले लगाइरहेको कपडा अरू कसैले धोइदिनु भएको छ, अरू कोही थर्ड पार्टीले धोइदिनु भएको छ भने उहाँलाई तपाईँले के गर्नुहुन्छ, धन्यवाद गर्नुहुन्छ। त्यस्तै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको छ भने अब परमेश्वरलाई के गर्नुहोस् त, सदा सर्वदा धन्यवाद गर्नु, सदा सर्वदा मन बढाउनु। त्यसै गरी अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिमीसँग भएको एकमात्र छोरालाई, त्यो पनि हुर्किसकेको 8 वर्ष भइसकेको छोरा, 99 वर्षको उमेरमा पाएको त्यही छोरालाई पनि परमेश्वरले भन्नुभयो, ऊ त्यो पारी डाँडामा लगेर होम बलि गर, बलि चढाइदे भनेर परमेश्वरले भन्नुभयो। भन्दाखेरि उसले के भन्यो, दाउरा चाहिँ कहाँ पाइन्छ परमेश्वर? डराउनु भएन कि चिन्ता गर्नु भएन, मलाई बल्ल बल्ल यत्रो वर्षमा मिलेको खुसी, हे परमेश्वर किन लुट्नुभयो, किन लिनुभयो, किन खोज्नुभयो, खोज्नु नै रहेछ त किन दिनुभयो? गनगन गर्न सक्नुहुन्थ्यो। नै, परमेश्वरले भनेको प्रत्येक कुरा फाइदाको लागि हुन्छ। अब्राहममा यस्तो सकारात्मक विश्वास परमेश्वरप्रति थियो। तब परमेश्वर छोरा त लिएर जान्छु, दाउरा चाहिन्छ, होम बलि भनेपछि त दाउरा चाहिन्छ, दाउरा चाहिँ कहाँ कसरी लिएर जाऊँ त भन्दा म आफै, परमेश्वरले भन्नुभयो तिमी आफै यसरी लिएर जाऊ, तरिका सिकाउनु भयो। तब दाउरा बोकेर दाउरा काट्दै छोरालाई, 8 वर्षको छोरा, हुर्किसकेको छोरा डाँडामा जानुभयो। परमेश्वरले जे अराउनु भयो त्यो अराएको अनुसार गर्नुभयो, जानुभयो। गएर अनि दाउराहरू टक्क मिलाउनु भयो, मिलाएर छोरालाई पनि पुरा अनि त्यही दाउरामाथि राखेर ठ्याक्क काट्न भनेर खुकुरी तरबार निकालेर च्वाट्ट काट्न भनेर लाग्दै गर्दा परमेश्वरको द्वारा स्वर्गदूतले भन्नुभयो, अब्राहम भनेपछि ठ्याक्क हच्के कि तैँले उसलाई नमार, उसले तँलाई के अरे उसलाई छोरालाई तैँले नकाट, नमार, तैँले मार्नु पर्दैन। तँसँग भएको त्यो सेक्रिफाइस कतिको गर्न सक्छस्, कतिको मनदेखि मलाई अर्पण गर्न सक्छस् भनेर मैले चेक मात्रै गरेको, जाँच मात्रै गरेको। तैँले एकमात्र छोरालाई पनि मेरो लागि भनेर अर्पण गरेको कारणले 99 वर्षको उमेरमा पाएको छोरा एउटा मात्रै थियो भने अब माथि हेर त भन्दा के छ भन्दा, आकाशमा हेर भन्दा के छ भन्दा ताराहरू छ। के त्यो आकाशको तारालाई गर्न सक्छस् भन्दा नै ईश्वर, असङ्ख्य छ, सम्भवै छैन। त्यस्तै आकाशमा लागिरहेका तारा जस्तै तेरा सन्तान हुनेछ। फेरि भन्नुभयो खोलाको किनारमा देखाएर परमेश्वरले भन्नुभयो के छ हेर त भन्दा बालुवा छ। खोलाको किनारमा बालुवा हुन्छ। के छ भन्दा बालुवा छ। के यो बालुवालाई तैँले गन्ती गर्न सक्छस्? सक्दिन। त्यस्तै गन्ती नै गर्न नसक्ने तैँले सन्तान प्राप्त गरिसकेको छस्। परमेश्वरले के गर्नुभयो? पहिला अब्राम नाम थियो, पछि अब्राहम नाम राखिदिनु भयो। कसले? परमेश्वरले। पहिला एकको पिता थियो, पछि सबको पिता बनाइदिनु भयो। कसले? परमेश्वरले। हैन, एउटा मात्रै पनि आफ्नो लालच, आफ्नो सोच प्रयोग गरेर, गनगन गरेर हामी भए त अलिकति काम बिग्रियो भने किन, कसरी, हामी कति धेरै मन कमजोर गरिहाल्छौँ। तर अब्राहम दासीको आत्मा भएको मान्छे पनि मार भनेर त्यसरी लाउँदाखेरि पनि मार्न भनेर जानुभयो, तर मर्न दिनु भएन। कसले? परमेश्वरले। एकलाई अर्पण गर्नुभयो, तब अनेक प्राप्त गर्नुभयो। कसको द्वारा? परमेश्वरको द्वारा। त्यसैले परमेश्वरबाट आएको प्रत्येक वचन भनेको सत्य छ, जिउँदो छ, यसले जिउँदो काम गर्छ। नष्टै पार्नलाई, मार्नलाई नै परमेश्वरले भन्नुभएको रहेछ त रहेनछ। त्यस्तै हामीलाई परमेश्वरले भन्नुभएको छ, जसले त्याग्न सक्छ त्यसले पाउँछ, जसले त्याग्नलाई डराउँछ त्यसले गुमाएर जान्छ। त्यसैले हामी जब सबै ईश्वरमा समर्पण गरेर, ईश्वरमा जिम्मा दिएर, मन ढुक्क गरेर अगाडि बढ्छौँ, परमेश्वरको डाइरेक्ट काम हाम्रो जीवनमा भइसकेको छ। अब्राहमको जस्तो मन होइन, उहाँको जस्तो धैर्यता, मार भनेको ठाउँमा पनि दाउरा कसरी लिएर जाउँ होइन, हे परमेश्वर एकमात्र सन्तान किन खुसी खोज्नु भएन? उहाँलाई थाहा थियो मेरो ईश्वरले मेरो खुसी खोज्नुहुन्न, बरु बढाएर दिनुहुन्छ भन्ने थाहा थियो। कोसँग? अब्राहमलाई थाहा थियो। त्यस्तै हाम्रा जीवनमा पनि कहिले कहिले कठिनाई, कहिले कहिले बाधाहरू, कहिले कहिले निन्दाहरू, कहिले कहिले केही आयो भने जान्नु त्यो त मलाई होइन, त्यसलाई स्वीकारै नगर्नु, त्यो म भनेर त्यो ठाउँमा रहँदै नरहनु। संसारबाट आएको चिजले मलाई असर गर्नै सक्दैन, म त स्वर्गको मान्छे हो, म भित्र त स्वर्गको कानुन चलेको छ। परमेश्वरले नि डाइरेक्ट म भित्र स्वर्गको कामहरू गरिरहनु भएको छ भने परमात्मा हजुर नै मेरो लागि हुनुहुन्छ भने बिगार्नेवाला को हुन्छ र पिता? धन्यवाद पिता, सबै कुरा हजुरले एकदमै आशिषमय बनाइसक्नुभयो, सामर्थ्य बनाइसक्नुभयो। बरु विश्वासको डोजलाई पनि बढाइदिनु, मन पनि उठाइदिनु। एकजना म्यामले अस्ति बेलुका मलाई फोन गर्नुभएको अनि भन्नुभएको थियो, म्याम मलाई यस्तो मन आयो, यस्तो मन आयो, यो शास्त्र सिकाउने मान्छे, शास्त्रबाट वचन सिकाउने मान्छे कहाँ पाइएला? मलाई उत्साहित हुन मन लागेको छ, शास्त्रको वचन लिन मन लागेको छ, कहाँ पाइएला भनेर खोज्दै खोज्दै मनमा त्यस्तो मन भयो मलाई। अनि हजुरसँग उत्साहित हुन्छु भनेर फोन गरेँ भनेर फोन गर्नुभएको थियो होइन, कि शास्त्र भनेको त हिजोको गवाई हो, तर हामीसँग त आजै प्रत्यक्ष गवाई छ नि त, लाइभ गवाई छ नि त। त्यसैले शास्त्रमा हामीले धेरै ध्यान दियौँ भने पनि शास्त्र भनेको सबैले पढ्न जान्नुहुन्न, तर आत्मा अनुसार भनेको सबैजना चल्न सक्नुहुन्छ। त्यसैले शास्त्रमा भन्दा पनि आत्मामा ध्यान दिनु, आत्मा अनुसार चल्नु। शास्त्रमा त पढ्न जान्नेले मात्रै गर्न पाउनुहुन्छ, के पढ्न नजान्ने मान्छेले चाहिँ महिमा नगर्ने? तर परमेश्वर चाहनुहुन्छ सबको द्वारा काम होस्, सबै उठुन्, सबै जागुन्, सबै पढुन्, सबले खुद प्र्याक्टिकल गरून्, सबको मुखबाट। त्यसैले रोमीमा पनि परमेश्वरले बताउनु भएको छ, कसले वचन डाँडापाडीबाट वचन ल्याइदेला र सुनौला नभन, कसले वचन पढ्ला र अनि मलाई सुनाउला नभन। वचन तिम्रो मुखमै छ, वचन तिम्रो हृदयमै छ। किनभने परमेश्वर हृदयमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, त सब कुरा हामीसँग छ। जसरी पाउलले भन्नुभएको छ, परमेश्वरको शक्ति सामर्थ्य मसँग छ भने म सब कुरा गर्न सक्छु। त्यस्तै हजुरहरूले नि यो मन बनाउनु, म सब कुरा गर्न सक्छु। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, भर्खरको बच्चा हुनुहुन्छ, सानो बच्चाले अक्षर नजानेको बच्चाद्वारा पनि परमेश्वरको महान महान काम भइसकेको छ। हरेकद्वारा परमेश्वरले महिमा गर्नुहुन्छ। त्यसैले शास्त्रै पढ्नुपर्छ, शास्त्रमै ध्यान दिनुपर्छ नै। पढ्न मन लाग्छ घरमा पढ्नु ठिक छ, तर सबैभन्दा बढी त आत्मामा ध्यान दिनु। शास्त्रले पनि बताएको छ कि परमेश्वरमा विश्वास राख, बाइबलमा विश्वास राख, शास्त्रमा विश्वास राख भनेको छैन, परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख्नुभयो भने जीवनका सबै खराबीहरूका मूलहरू सुकिसक्यो अनि आशिषका मूलहरू चाहिँ उम्लेर हाम्रो जीवनमा आइसक्यो, परमेश्वरले दिइसक्नुभयो। त्यसैले आत्माले बोल्नु, आत्मा अनुसार कसैलाई उत्साहित गर्नुपर्छ, आत्मा अनुसार चङ्गाउनुपर्छ, आत्मा अनुसार। ईश्वरले स्वयं तपाईँलाई कदम कदममा सिकाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ। बुझिएन त ईश्वर बुझाउनु भन्नु, बुझाइसक्नुभयो। त्यसैले परमेश्वरको महिमा हरेकद्वारा हुन्छ, हरेकले गर्न सक्नुहुन्छ, हरेकको हातबाट चङ्गाई हुन्छ, ग्रहण पनि हरेकले गर्न सक्नुहुन्छ। यहीँ आएर मात्रै नै हजुरहरूले घरमा पाइपर्छ, घरमै गराइदिन सक्नुहुन्छ। सबको द्वारा परमेश्वरले महिमा, उद्धार र आनन्दको काम परमेश्वर पिताले प्रत्यक्ष रूपमा गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरका यस जीवित वचनले सबको दिलमा, सबको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा डाइरेक्ट पिताजीको आशिष र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला भन्छ। त्यस्तै हैन त, जब उहाँसँग बोल्दै व्यस्त हुनुहुन्छ नि, तब मैले उहाँसँग बोल्न मिल्दैन, उहाँसँग बोल्न अप्ठ्यारो हुन्छ। त्यस्तै तपाईँ पितासँग बोलिरहनु भएको छ भने संसारबाट शैतानले केही कुरा तपाईँलाई पस्किन लाग्छ भने उसलाई व्यस्त बताइदिएको हुन्छ, उसको काम तपाईँको कानमा टक्क पर्न सक्दैन, किनकि तपाईँ कोसँग व्यस्त हुनुहुन्छ? परमेश्वरसँग। त्यस्तै परमेश्वरसँग व्यस्त रहने मान्छे जीवनमा हरेक समय मस्त रहन पाइन्छ। त्यसैले अन्य भाषा हरदम गरिरहनुहुन्छ, फाइदामा रहनुहुन्छ, तपाईँको आत्माको सफाइ भएको हुन्छ। समस्या आउँदा पनि केही होइन जस्तो लाग्छ, नभने क्षणभरमै उडाइदिनुहुन्छ। अन्य भाषा कम गर्नुभयो भने आफू चाहिँ सानो समस्या चाहिँ ठुलो जस्तो लाग्छ। अन्य भाषा धेरै गर्नुभयो भने तपाईँको मुखबाट सही सही शब्द ईश्वरले निकाल्नुहुन्छ, जुन शब्द निस्किन्छ त्यो शब्दको काम फ्याट फ्याट परमेश्वरले प्रकट गरिहाल्नुहुन्छ। त्यसैले पवित्र आत्मा आएपछि अन्य भाषा गर्ने प्रेरणा र योग्यता पनि परमेश्वरले हजुर हामी सबैलाई दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा परमेश्वरका यिनै शक्तिशाली सामर्थिलो वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा कुन कुन क्षेत्रमा वृद्धि विकास गर्नुपर्ने छ पिता आफै जानेर स्वयं उहाँले आशिषको काम गरिसक्नु भएको छ भन्दै समय भएको छ अन्य भाषाको।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो र यो पवित्र मन्दिरसम्म आइपुग्नुहुने तपाईँ सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा जति पनि विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर सम्पूर्णप्रति पनि म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर हामी सबैलाई थाहा भइसक्यो कि समयले सत्यतालाई, समयले सत्य, जब हामी यो समयमा छौँ नि, यो समयमा हामीले सत्य जानिसकेका छौँ। समयले हामीलाई सत्य चिनाइसकेको छ। ईश्वर कुनै कलाकारले बनाएको ईश्वर होइन, कुनै पत्थरको ईश्वर होइन, कुनै ठुट्टाको ईश्वर होइन, अनि कुनै बुट्टाको ईश्वर होइन। ईश्वर घाटमा बस्नुहुन्न, ईश्वर डाँडामा बस्नुहुन्न, ईश्वर पाखामा बस्नुहुन्न, ईश्वर हाम्रो हृदयमा बस्नु हुँदो रहेछ भनेर आज हामी सबैले जानिसकेका छौँ। अब हाम्रो यति मात्रै कामना हो, ईश्वर जसले ईश्वरलाई ठुट्टामा खोज्नु भएको छ, जसले ईश्वरलाई बुट्टामा खोज्नु भएको छ, जसले ईश्वरलाई पत्थरमा खोज्नु भएको छ, जसले ईश्वरलाई घाटमा खोज्नु भएको छ, जसलाई ईश्वरलाई डाँडामा खोज्नु भएको छ, हो उहाँप्रति पनि ईश्वर आत्मामा हुनुहुन्छ भनेर जानुन् भन्ने हामी सबैको कामना हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा बाइबल भन्ने बित्तिकै हामीलाई धर्मको ट्याग लगाइदिनुहुन्थ्यो। यो फलानु धर्मको, यो फलानु जातले पढ्ने, यो फलानु धर्मले पढ्ने, यो फलानु समुदायले पढ्ने। तर त्यो बाइबल क्रिस्चियनले पढ्ने, वेद हिन्दूले पढ्ने, कुरान मुस्लिमले पढ्ने, त्रिपिटिका बुद्धिस्टले पढ्ने, हामीले यो जानेका थियौँ। तर आज हरेक धर्म ग्रन्थहरू हामीले पढ्ने अधिकार रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। बाइबलमा भनिएको छ, किनकि बाइबल नै ईश्वर होइन। फेरि बाइबलमा त हिजो अगमवक्ताहरूले गरेका कुराहरूलाई बखान गरिएको छ, किनकि फलानु अगमवक्ताले यसरी काम गरे, मोसाले यसरी काम गर्नुभयो, येशू मसीहले यति वर्षसम्म यसरी काम गर्नुभयो। त्यो गरेका कामहरू अगमवक्ताका कुराहरूलाई त्यो बाइबल मार्फत के गरिएको छ त? उतारिएको छ। बाइबल मार्फत सन्देश दिएको छ। बाइबल नै हाम्रो ईश्वर होइन, ईश्वर हाम्रो हृदयमा बस्नुहुन्छ।
जब परमेश्वर सुरुमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले हेर्नुभयो यो पृथ्वी शून्य थियो, परमेश्वर पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, कोही थिएन, अन्धकार सुनसान थियो। परमेश्वरले हेर्नुभयो त्यो राम्रो लागेन, यो पानीको र जमिनको दुई भाग भइजा भन्नुभयो, दुई भाग भयो, जल र थल भनेर दुई दुई भाग भयो। अनि उज्यालो भइजा भन्नुभयो, उज्यालो भयो। परमेश्वरले आदेश गर्नुभयो। अहिले भर्खरै मैले म्यामले भन्नुभयो मलाई तातो पानी छ भने एउटा व्यवस्था गरिदिनु न, कहीँ व्यवस्था हुन्छ भन्नुभयो। अनि मैले एकल फोन गरेर, तातो पानी थिएन, ग्लासमा पानी थिएन, त्यो अस्तित्वमै थिएन। मैले फोन गरेर त्यहाँ भने ल एक गिलास तातो पानी ल्याउनुहोस् त, अहिले अस्तित्वमा छ, आयो। र अहिले त्यो टेबलमा हामीले देख्न पायौँ। जबसम्म त्यो टेबलमा आउने थिएन तबसम्म हामीले देख्न पाउने थिएनौँ, तर थियो। जब अर्डर भयो, पानी आयो, तातो पानी आयो, म्यामले तातो पानी खानुभयो र अहिले अस्तित्वमा आयो। र परमेश्वरले पहिला मानिसको रूपमा आदमलाई बनाउनु भयो। अझै पनि मानिसले के भन्नुहुन्छ भने कुखुराको सुली सुली गनाउँछ भन्नुहुन्छ। अनि कोही मानिसले कुखुराको सुलीबाट हामी बनेको रहेछौँ भन्नुहुन्छ। यस्तो यस्तो गरेर भने कुखुराको सुली गनाउँछ, सुली जस्तै गनाउँछ। तर परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो र हामी माटोमै मिलेर जान्छौँ। हामी माटोबाट बन्यौँ र माटोमै मिलेर जान्छौँ। आदमलाई बनाउनु भयो। जब परमेश्वरले आदमलाई बनाउनु भयो नि, आदमलाई बनाइसकेपछि माटोबाट सृष्टि गर्नुभयो। जब माटोबाट बनाइसकेपछि परमेश्वरले बनाउनु त भयो, तर जीवनको सास नाकबाट फुकिदिनु भयो र आदम बोल्न, चल्न, हिँड्न सक्ने भएको आदम। जब कम्पनीले मोबाइल बनाएर पठाउनुहुन्छ, जब तपाईँले सिम हाल्नुहुन्छ, जब तपाईँले वाइफाई जोड्नुहुन्छ, तब तपाईँको मोबाइल एक्टिभ हुन्छ, चल्छ। तपाईँले कुरा गर्न पाउनुहुन्छ, तपाईँले फोनमा कुरा गर्न पाउनुहुन्छ, तपाईँले भिडियो कल गर्न पाउनुहुन्छ, तपाईँले भिडियो कल आएको उठाउन पाउनुहुन्छ, तब मोबाइल एक्टिभ हुन्छ। त्यस्तै परमेश्वरले मानिसले सिम बनाउनु भयो, वाइफाई बनाउनु भयो र यसमा कनेक्ट गर्नुभयो र यो मोबाइल चालु भयो। परमेश्वरले माटोबाट आदमलाई सृष्टि गर्नुभयो र नाकबाट जीवनको सास फुकिदिनु भयो र आदम एक्टिभ भयो। आदम चल्न फिर्न घुम्न लाग्यो। त्यसपछि परमेश्वरले हेर्नुभयो, आदम एक्लै बसिरहन उचित मान्नु भएन। मैले आदम मात्रै बनाएर हुँदैन, आदमलाई एकजना मिल्ने साथी बनाउनु पर्छ भनेर उहाँले अर्को माटोबाट पनि बनाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले अर्को माटोबाट सृष्टि गर्नु भएन। जब आदम आनन्दसँग निन्द्रामा परेको बेलामा परमेश्वरले आदमको एउटा करङ निकाल्नुभयो र त्यो करङबाट स्त्रीलाई सृष्टि गर्नुभयो। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरले। यहाँ दुईटा छ पाटो, होइन? र अहिले आफ्नो आमा बुवालाई पनि छोड्न तयार हुन्छ, तर आफ्नो श्रीमतीलाई छोड्दैन। ऊ श्रीमतीलाई लिएर एक ठाउँमा गएर पनि मिलेर बसिरहन्छ श्रीमतीसँग, झगडा पनि गर्छ तर पनि मिलेर बसिरहन्छ श्रीमतीसँग, किनकि उसको करङ, आदमको करङ जो स्त्रीलाई सृष्टि गर्नुभयो। र सृष्टि गरिसकेपछि आदम र हव्वा सुन्दर बगैँचामा आनन्दसँग बस्नुभएको थियो। परमेश्वरले भन्नुभयो, अब यो बगैँचामा मैले यिनका लागि सृष्टि गर्नुपर्छ। कोही फल बनाउनु भयो, कोही फुल बनाउनु भयो, आनन्दको बगैँचा, असाध्यै राम्रो बगैँचा बनाउनु भयो। बगैँचा बनाइसकेपछि आदम र हव्वाको लागि खानेकुराको लागि व्यवस्था कसले गर्नुभयो? परमेश्वरले बनाउनु भयो। खानाको लागि व्यवस्था गर्नुभयो। बगैँचा आनन्द थिए, सबै कुरा फलहरू लागिरहेका थिए, लटरम्म लागेको थियो। आदम र हव्वालाई बोलाउनु भयो। बोलाइसकेपछि जब परमेश्वरले भन्नुभयो तिमीले यो देखेका छौ, यो सबै तिम्रो लागि हो, तिमीले ढुक्क भएर खानु, तिमी स्वतन्त्र भएर खानु, यसमा तिमीले कुनै सङ्कोच नमानिकन खाँदा हुन्छ। तिमीलाई जतिखेर खान मन लाग्छ त्यतिखेर खानु, जुन समय खान मन लाग्छ त्यही समय खानु, तर त्यो रुखको फल चाहिँ नखानु, किनकि त्यसमा परमेश्वरको योजना थियो। अनि परमेश्वर बगैँचाबाट बाहिर जानुभयो। आदम र हव्वा मजाले बसिराख्नु भएको थियो, टेन्सन किन लिन पर्थ्यो, परमेश्वरले त त्यति धेरै व्यवस्था ईश्वरले गरिदिइसक्नु भएको थियो। तर त्यहाँ एउटा साँप आयो, किनकि त्यसैले भनिन्छ नि हामीले, खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छे खतरनाक हुन्छ। त्यत्तिकै भनेनौँ। सर्प आयो। सर्प आइसकेपछि अलिक कमजोर हब्बालाई देख्यो। सुन त, नसुन्या भए नि हुन्थ्यो, सर्पले बोल्यो भन्दा अचम्म माने भए नि हुन्थ्यो, किन सुन्न पर्ने यसको कुरा? के तिमीलाई त्यो रुखको फल नखानु भनेको छ हो? अँ हो, नखानु नछुनु भन्नुभएको छ। तर सर्पलाई के गर्नु थियो त? भ्रष्ट बनाउन थियो। सर्पलाई के गर्नु थियो त? परमेश्वरको आज्ञाबाट छुटाउन थियो। ल, त्यति पनि थाहा छैन तिमीहरूलाई। यदि त्यो फल तिमीले खायौ भने तिमीहरू पनि परमेश्वर जस्तै असल र खराब छुट्याउन सक्ने हुन्छौ भनेर त्यो फल नखाऊ भनेको। तिमी खान सक्छौ। महिलाको मनमा लोभ जाग्यो। जब मान्छेको मनमा लोभ जाग्छ नि, अनि मान्छेले बाटो बिराउन सुरु गर्छ। जब लोभ आउँछ नि, मान्छेको मनमा लोभ आइसकेपछि बाटो बिराउन सुरु गर्छ उसले। जब बाटो बिराउन सुरु गरिसकेपछि उसले नपाएको दुःख कसैले पनि पाउँदैन। त्यसपछि हब्बाले के गरिन् भन्दाखेरि त्यो फलको, त्यो रुखको जुन नखानु भन्नुभएको थियो, त्यो रुखको फल टिपेर आफू पनि खाइन् र आफ्नो पतिलाई पनि खुवाइन्। आज हरेक घर घरमा, हरेकको घर घरमा श्रीमानले गल्ती गर्यो भने पनि श्रीमतीलाई दोष लाएर बस्छ पुरुष। मैले गरेको होइन नि, यसले गर्दाखेरि आज मेरो डिभोर्स हुन लागेको, यसले धेरै बोलेको कारणले मलाई रिस उठेको, यसले गर्दा आज म यहाँ दुखी भएको, यसले गर्दा यो नराम्रो भएको। हरेक के गर्छ त दोष। त्यो समयमा कसले त यिनले ल्याइन्, मैले नै खाएँ। परमेश्वर के तिमीले त्यो रुखको फल नखाऊ भने खायौ? यिनले ल्याइन् अनि मैले खाएँ। अनि दोष के गर्छ त? दोष लगाउँछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई के आज्ञा गर्नुभएको छ भन्दा, तिमी मेरो आराधना गर, किनकि आकाशभन्दा मुनि र पृथ्वीभन्दा माथि म बाहेक अरू कोही छैन। मेरो आराधना गर। तर हामी के गर्छौँ? सबैको आराधना गर्दै हिँड्छौँ। मैले परमेश्वरलाई अगाडि राखेर गरेँ त हो नि, मैले ईश्वरलाई अगाडि राखेर गरेको त हो नि। अब एउटा फल नखानु भन्दाखेरि आदम र हव्वा परमेश्वरको सुन्दर बगैँचाबाट स्वतन्त्र भएर सुन्दर बगैँचाबाट बाहिरिन पर्यो र उसले तैँले जिन्दगीभर त्यो माटोसँग लडाइँ गर्नेछस् र त्यही माटोबाट उब्जाउने गर्नेछस् र त्यही माटोबाट उब्जाउने भएको तैँले खानेछस्। आज तैँले मेरो आज्ञालाई के गरिस् त? तोडेको हुनाले। त्यसैले आज हामी के गर्छौँ त? सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, संसारमा म बाहेक कोही पनि छैन। म छु, तिम्रो हृदयमा छु, तिम्रो आत्मामा छु, म तिमीहरू अङ्गमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, हामी पत्थरमा खोज्छौँ, घाटमा खोज्छौँ, डाँडामा खोज्छौँ, पाखामा खोज्छौँ, घरको कुनामा खोज्छौँ, घरको कर्सामा खोज्छौँ, पयौँको फेदमा खोज्छौँ, चिलाउनेको बुट्टामा खोज्छौँ, चोयाको बुट्टामा खोज्छौँ।
बाँसको झ्याङमा खोज्छौँ, पिपलको बोटमा खोज्छौँ, बरको बोटमा खोज्छौँ, पानीको कुवामा खोज्छौँ, अनौठो ढुङ्गामा खोज्छौँ, अनौठो माटोमा खोज्छौँ, लागिरहेको सूर्यमा खोज्छौँ। अनि हामीले दुःख नपाए कसले पाउँछ त? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, जब तिमीले मन खोल्छौ नि तिमी स्वतन्त्र हुन्छौ। जब तिमीले मनलाई खुल्ला बनाउँछौ नि तिमी आनन्दित हुन्छौ। हजुरहरूले चिल देख्नु भएको छ? चिल कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। हाम्रो लिडरहरूले देख्नु भएको रहेछ क्या? ए, देख्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। केशव सर हजुरले देख्नु भएको छ? ईश्वरलाई धन्यवाद, उहाँले पनि देख्नु भएको रहेछ। चिल देख्नुभयो, तर चिलको यति कहीँ देख्नुभयो भने चिललाई एकचोटि हेर्नु होला। जब तलबाट ऊ माथि जान्छ नि, कसरी जान्छ भन्छ? गर्दै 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 माथि जान्छ। जब माथि पुग्नुपर्ने ठाउँ पुग्छ नि, उसले गर्दैन, मात्र उसले पखेटा खोलेर बसेको हुन्छ। पखेटा नलाइकन आनन्दसँग पखेटा खोलेर बसेको हुन्छ। जब चिल माथि पुग्यो, उसले पखेटा खोल्दा उसलाई आनन्द भयो। हामी आज परमेश्वरको राज्यमा माथि आइसकेका छौँ, बस मन खोले पुग्छ, बस मन खोल्दै पुग्छ। अब हामी भौतारिनु पर्दैन। जसरी चिल माथि पुग्ने बेला सङ्घर्ष गर्यो नि, जसरी तपाईँले यहाँ आउनलाई सङ्घर्ष गर्नुभयो नि, अब तपाईँले सङ्घर्ष गर्नु पर्दैन। अब तपाईँले चिलले माथि पुग्यो, पखेटा खोल्यो, ऊ आनन्द भयो। हामी परमेश्वरको राज्यमा आयौँ, मन खोल्यौँ, हामी आनन्द भए पुग्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मन खोल, जुन हृदयमा म बस्छु, मन खोल। यदि तिमीले जब मन खोल्छौ नि, तब तिमी आनन्दित हुनेछ। तिमीलाई कुनै कुराले पनि टच गर्ने छैन, तिमीलाई कुनै कुराले पनि छुने छैन। कसले भन्नुभयो? मेरो छिमेकी हजुरबाले हो त? होइन। कसले भन्नुभयो? परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले किनकि आज हामीलाई परमेश्वरले के आज्ञा गर्नुभएको छ? तैँले मेरो आराधना गर। यदि तैँले मेरो आराधना गरिस् भने त संसारको उच्च ओहदामा गनिनेछस्। यसको जिन्दगीमा कसरी परिवर्तन आयो, वाउ! कसरी यो मान्छे यस्तो भयो, वाउ! आजकल त उसका कुरामा हरेक मान्छेले सुन्न र बुझ्न थालेका छन्, वाउ भन्ने मेरो हजुरबाले बनाउनु हुनेछ। कसले? परमेश्वरलाई, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, न आत्तिऊ, न डराऊ, न घबराऊ, बस धैर्यलाई धारणा गर, किनकि मैले दिन्छु भनेको कुरा निश्चित रूपमा मैले तिमीलाई दिनेछु, दिनेछु। जसरी आकाशबाट पानी बर्सिन्छ नि, त्यसले बिउ उमारेरै छोड्छ, मैले तिमीलाई दिन्छु भनेको कुरा म दिएरै छोड्नेछु। बस हामीले पाएका छैनौँ, माल पाएका छौँ, चाल पाएका छैनौँ। माल पाएका छौँ, अझै पनि हामी कतिले चाल पाएका छैनौँ। हामीलाई समाजको डर लाग्छ, हामीलाई इष्टमित्रको डर लाग्छ र हामी परमेश्वरबाट चुक्न पुगिरहेका हुन्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, निर्दोष मनहरूको हुनुहुन्छ। उहाँसँग जोडिनेहरू कहिल्यै दुखी हुनु पर्दैन। बस मन खोले मात्रै पुग्छ, बस मन खोले मात्रै पुग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। यो आउँदै गरेको पौष महिनाको 20 गते राजन श्रेष्ठ र सबिना श्रेष्ठको लोकन्थली शाखामा भव्य र सभ्यका साथ भवन उद्घाटन तथा वार्षिक फेलोसिप हुन गइरहेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने, यदि तपाईँहरूलाई त्यो टाइम मिल्छ भने, यदि तपाईँलाई त्यो टाइम व्यवस्था गर्न सक्नुहुन्छ भने निश्चित रूपमा तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ, अफिसमा नाम टिपाउन सक्नुहुन्छ एउटा। र त्यसै गरेर अर्को छ फेरि दुवाकोटमा लक्ष्मी रोका म्याम अहिले भर्खरै आउनुभयो, अन्तिममा कस्तो मिठो वचन गरेर जानुभयो, छोटो मिठो कस्तो राम्रो गरेर जानुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो लक्ष्मी ढकाल म्याम दुवाकोट शाखा प्रमुख र उपप्रमुख द्वय, उहाँहरूको शाखामा पनि माघको 5 गते भवन उद्घाटन तथा वार्षिक फेलोसिप भएको हुँदाखेरि जानु इच्छुक हुनुहुनेले टाइम व्यवस्था गर्न सक्नेले तपाईँले समयमै अफिसमा टाइम समयमा नाम टिपाउन सक्नुहुन्छ। यदि तपाईँ 5 गते जानुहुन्न भने 20 गते जान सक्नुहुन्छ, यदि तपाईँ 20 गते भ्याउनुहुन्न भने 5 गते जान सक्नुहुन्छ, हैन? त्यसैले तपाईँले आफूले नाम टिपाउनु भयो भने त्यो ठाउँमा गएर महिमा हामी अवलोकन गर्न सक्नेछौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आज हामी प्रत्येकचोटि भनिरहेका छौँ, तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, तपाईँहरूका ती दुई आँखाबाट सुख शान्ति समृद्धि खुसीको आँसु आओस्, तर रोग शोक कष्टको आँसु कहिले पनि नआओस्। आँसु आइहाले पनि खुसीको आँसु आओस्, त्यही आँसु पनि भुइँसम्म खस्न नपाओस्। तपाईँका नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने यो आज भनेको हामीले परमेश्वरको राज्यको वाइफाईको पासपोर्ट नम्बर टिपाउने समय हो। यो पासपोर्ट नम्बर र युजर नेम तपाईँले तत्काल त्यो ठाउँमा टिपाउनु होला, तत्काल त्यो ठाउँमा कनेक्ट गराउनु होला। जब परमेश्वरसँग जोडिनुहुन्छ नि, उहाँलाई सुखै सुख, आनन्दै आनन्द, ह्याप्पी नै ह्याप्पी। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।